दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पुराना कङ्ग्रेसी नेता, राजनैतिक टिप्पणीकार, पेचिला विश्लेषक देवेन्द्र नेपाली। नेपालीजी, स्वागत छ यहाँलाई। यो तीनटा भूमिकामध्ये तपाईँलाई कुन चाहिँ रुचिकर लाग्यो?
धन्यवाद। नेपाली
जनता राम्रो? जनताभित्रको चाहिँ राजनैतिक रुझान र झुकावका दृष्टिकोणले
जनता सार्वभौम बनाउन खोजिरहेछौँ।
जनताको सार्वभौमिकता केमा खोज्ने, त्यसको कसी, त्यसको मानक के हो?
धेरै कुराहरूमा छ, राजनीतिक व्यवस्था, आर्थिक स्थिति, सामाजिक एकता, त्यो सम्पूर्णको आधार सार्वभौम जनता नै हुनुपर्छ, अरू कोही हुन सक्दैन,
सार्वभौम भन्ने कुरा संविधानमा लेखेर पुग्दैन र
हुँदैन।
के गर्नुपर्छ त्यसलाई?
त्यो त क्रियाशीलतामा आउँछ। संविधानमा संविधान सार्वभौम लेखिएको शब्द त कागजको खोस्टोमा परिवर्तित भएको विश्वको उदाहरण छ।
अथवा त्यो कागजको खोस्टोलाई जीवन्तता चाहिँ राजनीतिज्ञले, राजनीतिले अथवा नागरिकले दिने हो?
राजनीति स्वयं नागरिकले
र राजनैतिक दल भनेको तिनै नागरिकहरूको एउटा सङ्गठित शक्ति होइन?
त्यसैले नागरिकहरूको सङ्गठित शक्ति भएको हुनाले नै राजनीतिक दल सेकेन्डरी हो, प्राइमरी सार्वभौम जनता हो। तर दुर्भाग्य छ,
त्यो फेरि तपाईँले भन्नुभएको त्यो निरञ्जन निराकार जस्तो कुरा भयो। जनता भनेको को त त्यसो भए? होइन, सादृश्य 3 करोड जनता उनीहरू सार्वभौम भनेको तपाईँ पनि हो, म पनि हो, सबै हो।
निरञ्जन महात्मा
तर त्यसको अर्थ, त्यसको सार्वभौमिकताको प्रयोग के मार्फत गर्ने भन्दा हामीले प्रणाली बनाएका छौँ र त्यो प्रणालीमा राजनैतिक दलहरू त्यसका पात्रहरू हुन्।
गान्धी, म यही प्रणालीको सन्दर्भमा नै म भन्दैछु, सार्वभौम जनता भनेर म प्रतीकको रूपमा लिन्छु महात्मा गान्धीलाई, चर्चिललाई, नेल्सन मण्डेलालाई, बीपी कोइरालालाई। कुनै पदमा थिएन, तिनीहरूले आफ्नो सोचलाई आम जनताको बीचमा लिएर जाँदाखेरिमा कुनै पदमा थिएन र उनीहरूले सङ्गठनको निर्माण गरे। त्यस्तै सार्वभौम जनताहरू देशको आवश्यकतालाई बुझेका, देशको अन्तर्राष्ट्रिय स्थितिलाई बुझेका, वर्ल्ड अर्डरलाई बुझेका। दुर्भाग्य त्यही छ हाम्रो मुलुकमा, जनता सार्वभौम हुने सट्टामा त्यसको बदलामा दलको दास हुने स्थितिको सृजना गरिदिएको छ नेपालमा अहिलेको पोलिटिकल सिस्टमले, अहिलेको व्यवहारले।
देवेनजी, यो राजनैतिक प्रणालीको खराबी हो अथवा राजनैतिक प्रणालीको त्यो स्वचालितपनमा देखिएको उल्झन हो? प्रणाली निरपेक्ष रूपमा संसारमा कहाँ कहिले खराब हुन्छ र?
प्रणाली खराब हुन्छ, प्रणालीको असर पर्छ र प्रणालीले गर्दाखेरिमा नै राजनेताहरूको निर्माण हुन सक्दैन।
म तपाईँलाई चारवटा प्रणाली भन्छु विश्वका चर्चित प्रणालीहरू।
जसरी
अमेरिकाको अध्यक्षात्मक राष्ट्रपतीय प्रणाली, बेलायतको संसदीय प्रणाली, फ्रान्सको राष्ट्रपति र प्रधानमन्त्री दुईटै शक्तिशाली हुने प्रणाली, चीनको एउटा पार्टीबाट सुप्रिमो भएर जाने त्यो उनीहरूको आन्तरिक लोकतन्त्र भएको भनौँ अथवा सर्वसत्तावादको प्रणाली।
एकदम एकदम
यी चारवटै प्रणाली ठिक कि गलत त? फरक फरक प्रणाली हुन्,
यो देशको परिस्थिति समय सन्दर्भसित जोडिएको छ। दुईटा कुरा युनिभर्सल छ, सार्वभौम छ। यो युनिभर्सल दुईटा कुरा मध्ये एउटा कुरा हो, कुनै पनि प्रणाली होस् त्यो बनेको हुन्छ, निर्माण गरिएको हुन्छ, सोचिएको हुन्छ, यसले जनताको हित गर्छ भनेर।
त्यो मौलिकतासँग जोडिन्छ।
तपाईँले मौलिकता मात्रै होइन, जनताको हित गर्छ, उसको जीवन सुरक्षित गर्छ, उसको जीवनमा आइपरेका समस्याहरूलाई समाधान गर्नमा योगदान गर्छ, जसरी शिक्षा, स्वास्थ्य, मनोरञ्जन आदि इत्यादि भनौँ। त्यसै गरिकन जनतालाई माथि राख्छ, सबैभन्दा माथि, किनभनेदेखि त्यसलाई सेवा गर्नको निम्ति निर्माण भएको पद्धति भनेर। तर दुर्भाग्य के हुन्छ भनेदेखि केही अन्तर्राष्ट्रिय स्वार्थ, केही
मेरो प्रश्न टुङ्गेकै छैन।
हजुर
मैले दिएका ती चारवटा बहुचर्चित देशका बहुचर्चित प्रणाली कोही तिनीहरूका देशको सापेक्षमा त खराब होइनन् नि।
होइन, अमेरिकाको परिस्थितिमा अमेरिकन प्रणाली जो निर्माण भयो त्यो समयकाल परिस्थिति अनुसार संशोधित नभएको भए या त्यसको व्याख्यामा जसरी सारमै म भन्दैछु,
मैले सारतिर जान खोजेको, मैले सार के भन्न खोजे भने यी चारवटा फरक फरक व्यवस्था र प्रणाली हुँदाहुँदै ती देशहरूलाई अद्यावधिक गर्दै लाँदा ती प्रणालीहरू अहिलेका लागि विकल्प सोच्नुपर्ने अवस्था छैन।
एकदम विकल्प सोच्नुपर्ने अवस्थामा छ। चाइनाको प्रणाली होस्, अमेरिकन प्रणाली होस्, ब्रिटिस प्रणाली होस् या युरोपियन कन्ट्रीहरूमा अरू ठाउँमा विकल्प सोच्न पर्ने अवस्थामा तिनीहरू पुगे
सोच्नुपर्ने, तर विकल्प सोचिसकेका छैनन् नि त।
होइन, सोचिरहेछन्। इयुको युरोपियन युनियनबाट जनमत सङ्ग्रह गरेर इङ्ल्यान्ड किन अलग भयो, ग्रेट ब्रिटेन। अहिले अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा संसारको हवलदार हुने होइन, अमेरिकनहरूले अमेरिका हेर्नु पर्यो भन्ने नारा हिलारीको पनि ट्रम्पको पनि किन आइरहेछ? यो पद्धति जुन अमेरिका संसारको नम्बर 1 देश हो, सर्वशक्तिवान आर्थिक, सामरिक, राजनीतिक दृष्टिकोण, तर
तर त्यो तपाईँले भने जस्तो अमेरिकाको राष्ट्रपतीय पद्धतिले त्यहाँको राष्ट्रपति चाहिँ संसारको मसिया हो, संसारभरिको युद्धको सरदार हो अथवा हतियारको निर्यातकर्ता हो भनेर त भन्दैन नि त त्यहाँ, भन्छ र त्यो प्रणालीमा?
त्यो प्रणालीले भन्छ,
कसरी भन्छ?
त्यसको व्याख्याहरू भएछ।
त्यही प्रणालीमा जोन एफ केनेडी थिए, उनले गरे।
जोन एफ केनेडीले त क्युबन क्राइसिस तपाईँले देख्नु भएको छ, त्यस बेला झन्डै झन्डै तेस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। ख्रुस्चेभले ब्याक नगरेको भए त्यस बेलामा जुन मिसाइलहरू क्युबामा हामी राख्छौँ भनेर निर्णय भइकन तिनीहरूले काम गरेका थिए, केनेडी त वारको मुडमा पुगिसकेका थिए। क्युबाको क्राइसिस तपाईँलाई थाहा,
वारको मुडमा पुगी त सकेका थिए, तर पुर्याइएको थियो र युद्ध गर्नलाई तयार नभएपछि उनको हत्या भयो।
मैले त्यही
खैर त्यतापट्टि नजाउँ।
हामी डिरेल भइरहेछौँ। अर्को मैले तपाईँलाई नेपालको सन्दर्भमा वर्ल्ड अर्डरमा ठुलो चेन्ज आइरहेछ भनेर साङ्केतिक रूपमा भन्न खोजेँ।
जरुर
इयुबाट इङ्ल्यान्ड अलग हुनु, अमेरिका संसारभरिको हौलदारी गर्ने होइन, अब आफ्नो देशलाई हेर भनेर भन्नु, यो यावत जुन कुराहरू आइरहेछ नि, वर्ल्ड अर्डरमा ठुलो परिवर्तन भइरहेछ, त्यो हुन्छ। त्यो चिजलाई यहाँका राजनीतिक दलका पदाधिकारीहरूले देख्नु भएको छैन, बुझ्नु भएको छैन। उनीहरू आफ्नो स्वार्थमा यति चुर्लुम्म डुब्नु भएको छ कि संसारको सम्पूर्ण चिन्तन र पद्धतिमा जुन अन्तर आइरहेछ, जसको प्रभाव नेपालमा पर्दैछ भन्ने कुरा उहाँहरूको नजरमा छँदै छैन। स्थिति कस्तो छ भनेदेखि तपाईँको यसको शीर्षक छ अबको बाटो भनेर। यही पद्धति यो 2072 सालमा जबरजस्ती अवैधानिक रूपले द्वन्द्वलाई चाहिँ बढाउने र घृणालाई बढाउने, विभिन्न शक्तिहरूलाई निषेध गर्ने यो संविधान रहिरह्यो भनेदेखि देश रहँदैन। स्थिति त्यहाँ पुगेको छ। नेपाली जनताले यो संविधानलाई हटाउनुको निम्ति इन्टरभेन गरेन भनेदेखि यो संविधान त रहँदैन रहँदैन। संसारका अरू शक्तिहरू, हाम्रो छिमेक उत्तर दक्षिण होस् या सात समुद्र पारीको, त्यो सम्पूर्ण शक्तिहरू नेपालभित्र प्रवेश गर्ने स्थितिको सृजना भयो।
म यो सन्दर्भमा आउँदै नै थिएँ। हामी अघि अलि बौद्धिक विलासमा गयौँ।
हजुर,
संविधानको अन्तर
विलास होइन, तपाईँले सत्यको अन्वेषण गर्नुभयो। तीनवटा कुरा अघि हामीहरूले भन्यौँ।
नम्बर 1, सिस्टम जनताको निम्ति हुन्छ। जनता सिस्टम जनताको निम्ति हुन्छ।
त्यो सार्वभौम कुरा हो,
जनताको निम्ति भनेर त्यसलाई आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने या अन्तर्राष्ट्रिय स्वार्थमा प्रयोग गर्ने एउटा स्थिति हुन्छ। सार्वभौम जनताले निर्माण गरेको कुरालाई नक्कली तवरले अस्वीकार गर्नुले द्वन्द्व बढाउँछ। जसरी अमेरिकाको राष्ट्रपति संसारभरिको हौलदार हुने पद्धतिको जुन निर्माण भयो उसको आर्थिक सामरिक राजनीतिले गर्दा
त्यो कारणले हो, पद्धति भन्दा पनि देवेनजी, किनभने त्यहाँको आर्थिक, सामरिक र उसको अरू अरू थुप्रै कारणले गर्दा हो कि
पद्धति तपाईँले सिस्टम भन्दाखेरिमा
त्यो पद्धति किन पनि होइन होला भने नि देवेनजी, आजभन्दा 50 वर्ष अगाडि संसारको हवलदार को थियो? बेलायत थियो। त्यसको 500 वर्ष अगाडि संसारको हवलदार को थियो? इटाली थियो।
र तपाईँलाई
आजको 2000 वर्ष अगाडि संसारको हवलदार को थियो? ग्रिस थियो। त्यो पद्धति होइन क्या, त्यो उसको त्यो सामरिक, राजनैतिक, सांस्कृतिक रूपमा उसको दबदबाका कारणले हो क्या।
त्यति मात्रै होइन,
र अबको 40-50 वर्ष पछाडि संसारको हवलदार को हुँदैछ? चीन हुँदैछ।
पद्धतिकै म कुरा गर्दैछु। एकताका चङ्गेज खाँको बेलामा मङ्गोलिया जस्तो आर्थिक रूपले एकदम तन्नम भएको मुलुक संसारको हौलदार थियो, युरोप जित्या थियो।
अब यो तपाईँसँग शस्त्रार्थ गर्नलाई उति सान्दर्भिक हुँदैन होला।
आर्थिक, सुन्नुहोस् न, मैले शस्त्रार्थ होइन, मैले शस्त्रार्थ गर्नै खोजेको होइन। सिस्टम भन्दाखेरिमा
त्यो मङ्गोलियाको चङ्गेज खानको सन्दर्भमा आर्थिक भन्दा पनि सामरिक रूपमा त्यसको महत्त्व बढी थियो। आज पछिल्ला 15, 20, 30 वर्ष यता अझ विश्व ब्याङ्क, IMF अथवा WTO को स्थापना पछाडि चाहिँ आर्थिक विषय चाहिँ सामरिकता भन्दा पनि शक्तिशाली भएर आयो कि, किनभने त्यसको त कुनै बेला सांस्कृतिक विषय प्रधान थियो।
त्यो म तपाईँसित यसमा अहिले तर्क वितर्क र डिबेट गर्न चाहन्न, किनभनेदेखि तपाईँको दुईटा कुरासित म पूर्ण रूपले सहमत छु। केमा सहमत छु भनेदेखि सिस्टमले राजनेता निर्माण गर्छ गर्दैन भन्ने कुरा संसारभरि देखिया छ, यो त तपाईँ स्वीकार गर्नुहुन्छ।
जरुर जरुर जरुर।
यो सिस्टमले, नेपालको सिस्टमले, नेपालमा यो सिस्टम 72 सालको अवैधानिक अनकन्स्टिट्युसनल तरिकाबाट आएको द्वन्द्व बढाउने यो संविधानले राजनेता निर्माणै गर्न सक्दैन र राजनेता निर्माण नभएर यो देशको गति राम्रो ठाउँमा पुग्दैन भनेर सबैले भनिरहेछन्। हामी जस्तो सोच राख्ने मानिसहरू नेपालको निम्ति सही बाटो दिन्छौँ। जसको सन्दर्भमा अहिले एउटा कुरा मैले के भने भनेदेखि वर्ल्ड अर्डरमा ठुलो परिवर्तन आइरहेछ, आउँछ। त्यसलाई अहिलेको राजनीतिक दलका पदाधिकारीहरूले बुझ्न सक्नु भएको छैन।
यसलाई तपाईँले तिनवटा कुरा गर्दै हुनुहुन्छ, यसलाई क्रमशः आउँ।
हिजैकै हजुर हजुर
एउटा ओल्ड वर्ल्डमा आएको परिवर्तन त्यो के हो, कस्तो परिवर्तन र नेपाल कहाँ छ त्यसमा आउला।
हजुर हजुर
त्यस पछाडि यो संविधान द्वन्द्व र घृणालाई बढाउने भन्नुभयो, संवैधानिक कानुनको यो आफै ज्ञाता हुनुहुन्छ, त्यो के हो त्यसमा त्यस पछाडि आउला र अहिलेको भर्खरको गठबन्धन र आउँदै गरेको सन्दर्भमा आउला।
हजुर हजुर।
सुरुमा वर्ल्ड अर्डर।
वर्ल्ड अर्डर भन्दाखेरिमा सुरुमा हाम्रो यो छलफलको कुराकानीको छलफल भन्ने शब्द मलाई प्रयोग गर्न मन लाग्दैन। यो कुराकानीको सन्दर्भमा के आयो भनेदेखि बुझ्नु पर्यो, संसारकै नेतृत्व गरेर बसेको ग्रेट ब्रिटेन खुम्चिएर आफूभित्र मात्र किन जाँदैछ? यहाँसम्म कि उसले युरोपियन युनियन त्यहाँको जनताले छोड्नुपर्छ भनेर छोड्यो। अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा अब संसारभरिलाई हेर्ने होइन, हाम्रो आफ्नो अमेरिकाभित्र नै हामीले हेर्नु पर्यो भन्ने कुरा ट्रम्प र हिलारी दुइटैले किन भनिरहेछ? चाइनाको one belt one route, silk route आदि इत्यादिको उसको आर्थिक उन्नतिको सन्दर्भमा किन आइरहेछ? र भारतको मोदी किन जितेर आयो बहुमतबाट? भारतमा हुने 2019 इस्वी सम्वतको त्यसको लोकसभाको निर्वाचनको रणनीतिको असर कहाँ कहाँ के के परिरहेछ। चीन, अमेरिका, भारत, एसियाको सन्दर्भमा भनौँ कस्तो स्थितिमा हामीहरू जाँदैछौँ। यो हिजोकै वर्ल्ड अर्डर थियो भनेर कल्पना गर्ने हो भनेदेखि हामी निष्कर्षमा पुग्दैनौँ। हिजोकै वर्ल्ड अर्डर भन्दाखेरिमा यहाँ गणतन्त्र स्थापना गर्ने, धर्मनिरपेक्षता राख्ने, सङ्घीयताको अवस्थामा पुग्ने, संसारको सामरिक रणनीतिको अन्तर्गत त्यो एउटा सोच अन्तर्गत नेपालको राजनैतिक दलका पदाधिकारीहरूलाई प्रयोग गरेर जुन सिस्टम ल्याउन खोज्यो त्यसको सान्दर्भिकता हिजो थियो, आजको स्थितिमा समाप्त भएछ। वर्ल्ड अर्डरको चेन्जमा एउटा चिज म यो भन्दैछु, अब यसलाई अव्यक्त,
अथवा यहाँले भने जस्तो तपाईँले भन्नुभएका यी मुद्दाहरूका बाह्य स्टेक होल्डरहरू जति बेला यहाँ उपस्थित थिए, जति बेला उनीहरूको लगानी, प्रभाव, उत्साह, दबाब, ढाडस, जे शब्द प्रयोग गरौँ, अहिले त्यो छैन।
हजुर, अहिले त्यसको रूप परिवर्तित भएछ। जसरी हिजो गणतन्त्रको कुरा गर्नेहरू अहिले संवैधानिक राजतन्त्र आवश्यक छ भनेर डिबेट गरिरहेछन्, प्रचार गरिरहेछन्।
कसले?
धेरै संस्थाहरू देख्छु, यहाँसम्म कि क्रिस्चियन सोसाइटीलाई लिड गरेर माओवादीलाई प्रभाव पार्ने व्यक्तिहरू त्यो तपाईँकै टिभीमा आएर इन्टरभ्यूहरू पनि दिएका छन्।
डाक्टर केबी रोकाहरू,
केबी रोकाया मात्रै होइन, अरू पनि धेरै छन्, धेरै छन्। मैले त सुनेको छु तिनीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन यहाँ हुँदैछ जसबाट नेपालमा संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र राख्नुपर्छ भनेर उहाँहरू चाहिँ त्यो पास गर्दै हुनुहुन्छ। बुझ्नु होला तपाईँहरूले।
क्रिस्चियन फेडरेसनले
मैले त्यसै गरिकन अमेरिका र भारतको जुन अहिले
रणनीतिक साझेदारी
रणनीतिक साझेदारीको रूपमा आएको छ, त्यसमा चीनले किन समर्थन जनाउँदैछन् भारतको उन्नतिको सन्दर्भमा? नेपालको सन्दर्भलाई हेर्नुहोस्, भारतलाई प्राथमिकता दिएर मित्रता कायम गरेर हिँड्नुहोस् भनेर चीन यहाँ सल्लाह दिँदैछ। त्यो ओलीलाई होस्, प्रचण्डलाई होस्, जसलाई होस्। किन जुन चीनलाई अमेरिकाले घेरेर उसको आर्थिक उन्नति भन्दा भारतको आर्थिक उन्नति बढी होस् भनेर सोचिरहेछ, त्यो चीनले भारतसँग नेपालले मित्रता नतोड, भारतलाई प्राथमिकता दिएर हिँड, हामीहरूको बिचको तिमी सेतु बन।
सेतु
किन? हिजोको स्थिति त्यो थिएन।
किन त?
यसको कारण छ। कारण के छ भनेदेखि हार्ड फोर्सबाट संसारको नेतृत्व गर्छु भन्ने स्थिति समाप्त भयो। अमेरिकाले जति सैनिक प्रयोग गर्यो अफगानिस्तानमा, इरानमा, इराकमा, सिरियामा, रसियाले जति गर्यो, ब्रिटेनले जति गर्यो सुएज क्यानलको बेलादेखि उनीहरूको आफ्नै छोराछोरी मात्रै मरेन कि आर्थिक उन्नति पनि तल गयो। चाइनाले कहीँ वार ओपन गरेको छैन अहिलेसम्मको इतिहास हेर्नुहोस्। चाइनाले त्यो नर्थ कोरिया र साउथ कोरियाको वार भएदेखि एकचोटि भियतनामसँग हो उसको, एकचोटि इन्डियासँग हो,
एकचोटि जापानसँग
जापानसँग त त्यसरी वार क्रिएट भयो, डिफेन्सिभ मात्रै भयो।
डिफेन्सिभ भए हो,
त्यो आजभन्दा 4 दशक 5 दशक अगाडिको कुरा हो। त्यसपछि त चाइनाले वार ओपन गरेको छैन। उसको मिलिट्रीमा जतिकै खर्च गरे तापनि नम्बर 2 मिलिट्री संसारको भए
सङ्ख्या त पहिलो, अमेरिकाभन्दा बढी छन् सेना, सबभन्दा बढी 25 लाख सेना छन्,
जनसङ्ख्या धेरै छ त्यहाँको त सारा जनसङ्ख्यालाई सेना बनाउन सक्छु भन्ने पनि सक्छन्।
होइन, पूर्णकालीन सेना नै 25 लाख छन् चिनको।
बुझेँ मैले। त मैले के भन्न खोजेँ भने आर्थिक प्रगतिमा जुन यो हार्ड फोर्स युज गर्दाखेरिमा अप्ठ्यारो पर्यो, अब्सट्याकलहरू आए, पहाडहरू खडा भए, त्यसलाई उनीहरूले अब सच्याउँदैछन्। होइन, चाइनाले त बुद्धिमानी गर्यो धेरै पहिल्यैदेखि, soft force, economical force, cultural force लिएर हिँड्यो। हामीले त्यो गरेनौँ भनेदेखि एक त एसिया विभिन्न कारणले डेभलप गर्दैछ, नम्बर 1 हुँदैछ, अमेरिका युरोप छैठौँ सातौँ ठाउँमा पुग्छ। त्यस कारणले चेन्ज गर, सफ्ट फोर्समा जाऊ, कल्चरली त्यहाँको जनताले के चिज भन्छ
आफ्नो प्रभाव नछोड्ने, तर त्यो प्रभाव चाहिँ हिजो जस्तो बलात् रूपमा नभएर,
हो। अब जसरी हिन्दू राज्य राख भनेर भन्ने, तर क्रिस्चियनिटीको पनि प्रचार गर्ददेऊ भनेर भन्ने, राजा तिमी हिन्दू नै भएर बस तर सेकुलर मोड राख, Monarchy with a secular mode in a Hindu kingdom. Hindu
त्यो तपाईँको परिकल्पना कि तपाईँको स्रोतले भन्छ, सूचनाले भन्छ?
मेरो निष्कर्षले भन्छ, मेरो
निष्कर्षको आधार के?
यो विभिन्न तपाईँहरूले लिनुभएको अन्तर्वार्ताहरू, न्युजहरू, समाचारहरू, संसारमा आइरहेको परिवर्तनहरू खुब ख्याल राख्नु।
र तपाईँले गर्नुभएका गोप्य दृश्य अदृश्य भेटघाटहरू
होइन, भेटघाट त भेटघाट जहाँ भए पनि म आफ्नो कुरा भन्छु र तपाईँले यो गर्नु पर्यो भनेर भन्छु, तपाईँको रोल यो हो भन्छु। जसरी तपाईँको टिभी माध्यमले अहिले म मोदीजीलाई आग्रह गर्दैछु, तपाईँ 2019 इस्वी सम्मतको निर्वाचनलाई रणनीति बनाएर हिँडिराख्नु भएको छ, तर एउटा चिज ख्याल राख्नु, भारतमा एउटा पार्टीको सरकार बनेन लोकसभामा भनेदेखि, हङ पार्लियामेन्ट भयो भनेदेखि त्यसले चाइनासित इकोनोमिकल फ्रेन्डसिप र कम्पिटिसन दुइटै गर्न
गर्न दिइँदैन, दिँदैन पनि
सक्दैन, दिँदैन भन्दा पनि सक्दैन। डिफ्रेन्ट कारणहरू छ, त्यत्रो व्याख्यामा नजाउँ। त्यस कारणले चाइना अहिले हाम्रो कम्पिटिसनमै इन्डिया रहोस्, डिसइन्टिग्रेटेड नहोस् भनेर एउटा हङ पार्लियामेन्ट नभएको गभर्मेन्ट ल्याउन चाहन्छ, एकमना सरकार।
एकमना सरकार।
अमेरिका त्यही चाहन्छ। त्यसकारणले अमेरिका र चिनलाई मोदीले ब्यालेन्स गरेर लिएर हिँड्न सकेन र त्यहाँको अर्को पोलिटिकल पार्टीहरू जो राष्ट्रिय स्तरको त एउटै छ, काङ्ग्रेस आयो, जो आफ्नो विभिन्न बाध्यताले गर्दाखेरिमा कमजोर छ। त्यसकारणले मोदीमाथि बढी जिम्मेवारी छ। 2019 को निर्वाचनमा भारतमा उसको पार्टीलाई बहुमतमा ल्याउने हो भनेदेखि चाइना र अमेरिकाको फ्रेन्डसिपलाई क्लियर गरेर अझ सँगै लिएर हिँड्ने, not conflict to make.
अहिले त त्यस्तो समन्वय देखिँदैन,
त्यही छ, त्यही हुँदैछ।
अहिले त देखिँदैन।
म ठोकुवा देखिरह जसको
अहिले त चीनभन्दा अमेरिकातिर टिल्ड बढी देखिन्छ,
चीन र अमेरिकाको टिल्ट मात्रैको कुरा होइन,
होइन? भारतको आफ्नो टिल्ड चाहिँ भने मैले,
मलाई लाग्दैन न भारतको होइन।
तपाईँलाई नलाग्नु एउटा कुरा हो, तर यथार्थले त्यही बताउँछ।
म भन्छु त्यसमा दुईटा कारणले मलाई लाग्दैन। अमेरिकासित टिल्ट भएर हिँडेको भए चाइनाले नेपाललाई भारतसँगको मित्रता र हाम्रो मित्रताको बिचमा पुल बन्न भनेर कहिले सल्लाह दिँदैन। यो चिज एउटा चिज हामीले बुझ्यौँ।
त्यो होइन होइन होइन, त्यति सानो सन्दर्भलाई यति भीमका विषयसँग जोड्न नमिल्ला।
एक नेपाल
चीनका छिमेकी सिमाना जोडिने देशहरू 14वटा छन्। विश्वका सबभन्दा धेरै देशसँग सिमाना जोडिन्छ। तिनीहरूमध्ये पनि भुटान पछाडिको सबभन्दा सानो देश नेपाल हो, चीनको सिमाना जोडिने।
होइन, सुन्नुहोस् न, चीनको
र अर्को कुरा, अमेरिका विश्वको आज पनि सबभन्दा ठुलो अर्थतन्त्र हो, चीन दोस्रो ठुलो अर्थतन्त्र हो। नेपाल विश्वको अर्थतन्त्रको दृष्टिकोणले निकै छै।
त कहीँ पनि छैन, कहीँ पनि छैन।
भने पछाडि तपाईँले अनि अमेरिका र भारत चाहिँ भारत चीनसँग प्याचअप गरिरहेछ भन्ने कुरा चाहिँ तिमीहरू दक्षिणतिर फर्क भन्ने कुराले कसरी पुष्टि हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँलाई यसको एउटा उदाहरण मात्रै दिएँ, अर्को उदाहरण दिँदैछु। अहिले अमेरिकाले 30 अरब डलर 30 करोड हो कि 30 अरब डलर, जुन त्यो 30 अरब डलर हो क्या अरे, पाकिस्तानको टेरोरिजमको एगेन्स्टमा खर्च गर्नलाई जुन दिन्छु भनेको थियो त्यसको थर्ड पार्ट किन रोक्यो?
30 करोड त नगर्ने हो।
तिमी त्यहाँ टेरोरिजमको निम्ति पाकिस्तान र अमेरिकाको एलाइन हेर्नुहोस्, चीन र पाकिस्तानको एलाइन हेर्नु। पाकिस्तान चीनको पनि मित्र, अमेरिकाको पनि मित्र, किनभनेदेखि त्यो भारतलाई काउन्टर गर्नु थियो रसाको सन्दर्भमा। अहिले अमेरिकनहरूले किन त्यो पैसा रोक्यो? तिम्रो टेरोरिजममा तिमीले चाहिँ राम्ररी काम गरेनौ, तिमी कै टेरोरिजम डेभलप गर्दैछ भने। र अमेरिकाले उसलाई त्यो न्युक्लियर त्यत्रो फ्रेन्डसिप हुँदा हुँदै पनि न्युक्लियर उसमा किन रोक्यो? इन्डियाले अस्ति त्यो पास गराउन सकेन नि, अमेरिकाले कन्भिन्स गर्न सक्थ्यो, किन रोक्यो? चाइनाको दोष देखाएर मात्रै त्यो उम्किने कुरा हुँदैन। मैले तपाईँलाई दुईटा इक्जाम्पल दिएको छु। नेपाललाई चाइनाले भन्ने भारतसित मित्रता राख, र त्यसै गरिकन अमेरिकाले पाकिस्तानलाई भन्ने तिमीले टेरोरिजमलाई चाहिँ बल गरिरहेछौ, तिमीले अहिलेसम्म त्यस कारणले पैसा दिन्न। साउथ एसियाको कन्टेस्टमा आएको यो डेभलपमेन्ट हो। नेपाल सानो छ जोग्राफीले पपुलेसनले भनेर नहेर्नुहोस्। चाइनाको सफ्ट बेली टिबटको ठुलो पार्ट नेपालसँग जोडिएको छ। इन्डियाको घाँटी कमजोर गर्दनको ठुलो पार्ट नेपालसित जोडिएको छ। यसको जियोपोलिटिकल इम्पोर्टेन्स त्यो हो। यो डिस्टेबलाइज भयो भनेदेखि चाइना डिस्टेबलाइज हुने र इन्डिया डिस्टेबलाइज हुने स्थितिको सृजना हुन्छ भन्ने थियो। हार्ड फोर्स जसरी त्यो खम्पाहरूलाई चाहिँ प्रयोग गरेर गर्ने त्यो स्थिति त चेन्ज भयो। चेन्ज हुँदा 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 कहाँ आएको छ भनेदेखि अब एसिया डेभलप गर्न लागेको ठाउँमा एसियाको इकोनोमी र चाइनाको इकोनोमीले अमेरिका र युरोपलाई ध्वस्त नगरोस्, कोअपरेट गरोस्। त्यो कोअपरेसनको नेतृत्व चीन र भारत मिलिकन आपसमा मित्र भएर अमेरिकालाई पनि मित्र बनाएर लिएर हिँडेपछि मात्रै हुन्छ। यो विश्लेषण नयाँ होइन, मेरो मात्रै होइन।
यो तर्कलाई र यो विश्लेषणलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा अबको बाटोको सन्दर्भमा हामी समसामयिक राजनीति र विश्व व्यवस्थाका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।